र तिनी गीतहरू चाहिँ नाचहरू हेर्ने, त्यस्तै गरेर चाहिँ नाटकहरू, गीत नाटकहरू हेरियो होइन, र त्यसैबाट अलिकति एउटा प्रभाव पनि पर्यो। नसा नसामा यो देशको माया उर्लेर बग्दछ। अब दुइटै चिजलाई चाहिँ तालमेल मिलाएरै लगिएको छ। अब आफ्नो पेसाप्रति पनि हामी चाहिँ एउटा वफादार भएर होइन, जुनसुकै पेसामा आबद्ध छौँ त्यो पेसाप्रति के अरे कर्तव्यनिष्ठ भएर हामीले काम गर्नुपर्छ। र सङ्गीतले हामीलाई भनौँ न एउटा मनोरञ्जन दिने मात्रै होइन, मनोरञ्जन मात्रै होइन, त्यसले चाहिँ एउटा केही चाहिँ जनतामा चाहिँ केही एउटा छाप दियोस् होइन, चेन्ज ल्याओस् भन्ने हुनुपर्छ।
चेन्ज ल्याओस्।
यो देशलाई माया गर्ने जमात आऊ मिलाऊ हातमा हात। दुःख र सुखको एउटा सङ्गम हो जीवन, ती दुइटैसँग पौडीजुरी खेल्दै जुत्दै अगाडि बढ्नुपर्छ। निश्चय पनि सफल पनि भइन्छ र त्यसरी जिउँदा एउटा जीवन सुन्दर पनि हुन्छ जस्तो लाग्छ। छोड बाटो तिमीले यही बाटो शिखर पुग्नेछ, नफेर विचार तिमीले यसैले संसार फेर्नेछ। नछोड बाटो तिमीले यही बाटो शिखर पुग्नेछ, नफेर विचार तिमीले यसैले संसार फेर्नेछ। जीवन यो सङ्घर्षको उकाली र ओह्राली हो, जीवन यो सङ्घर्षको उकाली र ओह्राली हो। कति घुम्ती पार गर्नु छ, काँडे तारको बाटो हिँड्नु छ, नखाऊ हरेस तिमीले यो यात्रा धेरै टाढा छ। नछोड बाटो तिमीले यही बाटो शिखर पुग्नेछ, नखाऊ हरेस तिमीले यो यात्रा धेरै टाढा छ। मोर्चा यो युद्धको अघि बढ्छ बिगुल फुकेर, मोर्चा यो युद्धको अघि बढ्छ बिगुल फुकेर, साहसिला पाइला चाल्नु छ आन्दोलनको आँधी भिरेर, नरोक कदम तिमीले क्षितिज पारी पुग्नु छ, नरोक कदम तिमीले क्षितिज पारी पुग्नु छ। नछोड बाटो तिमीले यही बाटो शिखर पुग्नेछ, नफेर विचार तिमीले यसैले संसार फेर्नेछ। नछोड बाटो तिमीले यही बाटो शिखर पुग्नेछ, नफेर विचार तिमीले यसैले संसार फेर्नेछ।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यस च्यानल मार्फत हामी यस क्षेत्रको कला गतिविधि, कला संस्कृतिसँग कुराकानी गर्ने गर्दछौँ र हामीले यसै क्रममा सुपक सुर सुधा भन्ने जीवन्त सङ्गीतसँग बातचित भन्ने कार्यक्रम पनि लिएर आएका छौँ। आज त्यसै अन्तर्गतको सुपक सुर सुधा भाग 8 हामीसँग आज छ र यसमा आज हामीसँग यस कार्यक्रममा हामीसँग आज अतिथि हुनुहुन्छ प्रगतिशील गायक लक्ष्मी रिजाल उदय आजको हाम्रो यस एपिसोडमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रिजाल सर तपाईँलाई।
हजुर, आराम हुनुहुन्छ?
कसरी चलिरहेछ दिनहरू?
चलिरहेछ। म अब गीत सङ्गीततिर पनि काम गरिरहेको छु। त्यस्तै गरी अब व्यावसायिक रूपमा शिक्षक पनि भएको हुँदा अर्कोतिर त्यो पेसाले शिक्षक पनि र गीतहरू गाउने लेख्ने।
शिक्षा र सङ्गीतलाई सँगै डोरेर लग्नु भएको छ।
हजुर, दुइटै सँगसँगै अगाडि बढिरहेछ।
अब हामी सम्बन्धित क्षेत्रबाटै सुरु गरौँ। तपाईँको गीतको यात्रा होइन, तपाईँले गीत गाउन थाल्नुभयो, यो गाउने सिलसिला चाहिँ तपाईँको कहिलेदेखि सुरु भयो?
हजुर,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ सुरुमा गीत गाउँदा?
गीत चाहिँ अब यो सानैदेखि नै गीत सङ्गीतप्रति अलिकति एउटा लगाव, गीत गाउने भएको हुँदा स्कुल पढ्दादेखि नै गीतहरू स्कुलमा, त्यस्तै कलेज पढ्ने बेला चाहिँ कलेजहरूमा पनि गीत गाइन्थ्यो। अनि सानैदेखि नै यो सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भइयो र आबद्ध भइसकेपछि अनि अब गीत सङ्गीतहरू गाउने, त्यस्तै गरेर लेख्ने कुरातिर त्यसरी चाहिँ झुकाव।
यो अब तपाईँले गीत त गाउनुभयो, तैपनि मान्छेको कुनै न कुनै एउटा प्रेरणा स्रोत हुन्छ होइन, इन्सपायर भन्ने।
हजुर,
तपाईँ चाहिँ साँच्चीकै अब कसलाई देखेर या कुन परिवेशमा तपाईँ गीततिर जाने झुकाव कसरी आयो?
त्यही त म चाहिँ अब यो सामाजिक क्षेत्रतिरै काम गर्ने, त्यस्तै गरेर अब विद्यार्थी सङ्गठनहरूमा चाहिँ काम गरियो र पछि मैले चाहिँ यो अब क्षेत्रतिर चाहिँ इन्सपायर भएको चाहिँ त्यति बेला चाहिँ रक्तिम सांस्कृतिक अभियान भन्ने हाम्रो चाहिँ सांस्कृतिक सङ्गठन, एउटा प्रगतिशील जनवादी गीत सङ्गीतहरू, नाटकहरू लिएर चाहिँ गाउँ गाउँमा आउने गर्थे र तिनी गीतहरू चाहिँ नाचहरू हेर्ने, त्यस्तै गरेर चाहिँ नाटकहरू, गीत नाटकहरू हेरियो होइन। र त्यसैबाट अलिकति एउटा प्रभाव पनि पर्यो र त्यसै गर्दा
तपाईँ पहिलेदेखि आफू त गाउनुहुन्थ्यो नै, त्यसपछि रक्तिङ साँझका कार्यक्रमहरूबाट अझ त्यो तपाईँलाई बढी हौसला अथवा त्यताप्रति झुकाव गयो।
हजुर हजुर, अनि त्यो नै भयो। त्यसपछि केही कार्यक्रमहरू हेरियो र त्यति बेला चाहिँ रक्तिम सांस्कृतिक अभियानको चाहिँ क्यासेटहरू आउँथ्यो, भाग 1 भाग 2 गरेर चाहिँ भाग 12 सम्म निस्क्यो। ती क्यासेटहरू चाहिँ ल्याउने, वाकम्यानहरूमा चाहिँ त्यो क्यासेट राखेर सुन्ने अनि तिनी गीतहरू गुनगुनाउने होइन। त्यसरी नै र पछि अनि रक्तिम सांस्कृतिक अभियानमा सङ्गठित भएरै त्यसमा लागि र जिम्मेवारीहरू वहन गरियो। अनि साथीहरूसँग चाहिँ रक्तिम सांस्कृतिक अभियानका साथीहरूसँग चाहिँ भेटघाट भयो, उहाँहरूको सँगसँगै हिँड्दा हिँड्दै होइन, अनि अब यो कला क्षेत्रमा नै अब भनौँ न प्रवेश गरियो।
त्यसो तपाईँको चाहिँ विशेष गरेर एउटा समाज परिवर्तन, एउटा समाजका पीडाहरू होइन, विशेष गरेर त्यो गीतहरू त्यो सम्बन्धी अरू शृङ्गारिक भन्दा पनि बढी यतैतिर तपाईँको सुरुदेखि नै झुकाव त्यसैमा गयो,
हजुर, हो, सुरुदेखि नै अब पहिला सानो हुँदा त अब अरू प्रकारका अरू खालका गीतहरू पनि गाइयो होइन।
गाइयो।
स्कुलतिर भनौँ न स्कुलमा पढ्दाखेरि अब विभिन्न प्रोग्रामहरूमा, वार्षिक उत्सवहरू, त्यस्तो कार्यक्रमहरूमा त्यसरी गाइयो। तर पछि गएर चाहिँ अब जुन एउटा वैचारिक कुराहरू र एउटा चाहिँ जीवन जगतलाई हेर्ने जुन दृष्टिकोण लगायत यी विभिन्न कुराहरूले प्रभाव पार्यो र त्यसले गर्दाखेरि पछि चाहिँ हामीले गर्ने जुनसुकै क्रियाकलापले पनि समाजमा चाहिँ केही दियोस् होइन भन्ने खालको एउटा चाहिँ भावनाले गर्दाखेरि अनि ठ्याक्कै अनि यो पाटोलाई चाहिँ समातेर अब हामीले गर्ने हरेक क्रियाकलापले समाजमा कुनै न कुनै रूपमा चाहिँ योगदान पुर्याओस्, समाजलाई केही दियोस् र एउटा सचेतना जागरण ल्याओस् होइन भन्ने खालको सोचले गर्दा नै अनि यो प्रगतिशील फाँट नै मैले रोजेको।
अब त्यसो भएपछि अब हामी त्यसपछि अरू कुराकानीलाई अगाडि जोड्नेछौँ। अब हामी यो गीत सङ्गीतसँगै कुराकानी भएको हुँदा अबको सुरुको क्रममा तपाईँ कुन गीत सुनाउन चाहनुहुन्छ?
हजुर, सुरुमा मेरो आफ्नै शब्द सङ्गीत र स्वरमा सजिएको एउटा राष्ट्रिय गीत नसा नसामा यो देशको माया भन्ने गीत चाहिँ मेरो पहिलो गीत पनि हो होइन, मैले आफूले रेकर्ड गरेको पहिलो गीत पनि हो। त्यही गीतबाट म सुरु गर्न चाहन्छु। नसा नसामा यो देशको माया उर्लेर बग्दछ, बोट बोटमा एकताको सन्देश फुल्दछ फल्दछ। नसा नसामा यो देशको माया उर्लेर बग्दछ, बोट बोटमा एकताको सन्देश फुल्दछ फल्दछ।
संस्कृति एउटै नेपाल, नसा नसामा यो देशको माया उर्लेर बग्दछ। बोट बोटमा एकताको सन्देश फुल्दछ फल्दछ। नेपाली शिर झुकेन कहिल्यै नझुक्यो यो देश। नेपाली शिर झुकेन कहिल्यै नझुक्यो यो देश। सुख भए नि दुःख सहे नि संसारमै यही बेस। सुख भए नि दुःख सहे नि संसारमै यही बेस। नसा नसामा यो देशको माया उर्लेर बग्दछ। बोट बोटमा एकताको सन्देश फुल्दछ फल्दछ।
साह्रै राम्रो गीत सुनाउनु भयो है।
हजुर, धन्यवाद।
एउटा साँच्चीकै हाम्रो चेतना समाजमा फैलाउने गीत, मिठो गीत लाग्यो। अब हामी थोरै तपाईँको व्यक्तिगत कुराकानीतिर जाउँ।
हजुर,
तपाईँको चाहिँ जन्म कहाँ भयो?
मेरो जन्म हाम्रो चाहिँ पुर्ख्यौली घर चाहिँ कास्की पोखरा, हजुर, लेखनाथमा पर्छ, अहिले चाहिँ महानगरपालिकामै पर्छ, पोखरा महानगरपालिकामा।
पोखरा
अनि मेरो जन्म चाहिँ यहीँ कैलाली जिल्लाको पलमानपुर, हजुर, पलमानपुरमै भयो।
पहलवानपुरमा। पुर्खाहरू कति तपाईँको बाजेदेखि आउनुभयो या बुवाहरू कहिलेदेखि?
बाजे र बुवाहरूको बिहेबारी नै पश्चिममै भएको, कैलालीमै भएको होइन। बुवाहरू बाजेहरू आउनुभएको भनौँ न।
तपाईँको अनि त्यसपछि शिक्षा चाहिँ कहाँ भयो?
मैले मेरो प्रारम्भिक शिक्षा त्यहीँ पलमानपुरमै भयो। कान्ति माविबाट चाहिँ मैले एसएलसी गरेँ, अनि घोडाबडी क्याम्पसबाट इन्टर र ब्याचलर गरेँ, अनि मास्टर चाहिँ मैले टियुबाट, त्रिभुवन विश्वविद्यालयबाट चाहिँ मास्टर गरेँ।
गरेर अहिले चाहिँ तपाईँ शिक्षक पेसामा हुनुहुन्छ,
हजुर हजुर, शिक्षण पेसामा करिब 10 वर्ष भइसक्यो म शिक्षण गरिराखेको छु। डोटी जिल्लाको बडीकेदार गाउँपालिका अन्तर्गत एउटा विद्यालयमा चाहिँ।
त्यसमा प्रमुख भएरै काम गरिरहनु भएको छ भनेपछि
हजुर हजुर, म विगत 7 वर्षदेखि चाहिँ म त्यहाँ विद्यालयको चाहिँ प्र भएर हजुर कार्यरत छु।
प्रभाव भएर काम गर्नु एउटा ठुलो जिम्मेवारी हो होइन? त्यो पनि समाजको एउटा शिक्षा क्षेत्रलाई एउटा प्रमुख भएर यसरी निभाइरहनु भएको छ र एउटा गीत सङ्गीतलाई पनि सँगसँगै अलाउनु भएको छ।
एकदमै
यो दुइटै चिजलाई चाहिँ कसरी तालमेल मिलाउनुहुन्छ?
हजुर। अब दुइटै चिजलाई चाहिँ तालमेल मिलाएरै लगिएको छ। अब आफ्नो पेसाप्रति पनि हामी चाहिँ एउटा वफादार भएर होइन, जुनसुकै पेसामा आबद्ध छौँ त्यो पेसाप्रति के अरे कर्तव्यनिष्ठ भएर हामीले काम गर्नुपर्छ। टिचिङ पेसामा पनि अब म चाहिँ प्रमुख भएर त्यहाँको प्रभाव भएर चाहिँ काम गरिरहेको छु। त्यहाँको एउटा जनसमुदायको राम्रो साथ सपोर्ट छ र उहाँहरूलाई थाहा छ, त्यहाँको कम्युनिटीलाई सबैलाई थाहा छ उहाँ चाहिँ अब विविध प्रतिभा भएको मान्छे भनेर उहाँहरूले पनि हरेक कुरा एउटा चाहिँ बुझिदिनुहुन्छ होइन, त्यो बुझिदिनुहुन्छ र स्टाफहरू सबैको सहयोगले विद्यालयको प्रभाव भएर जिम्मेवारी पनि वहन गरिरहेको छु। र अर्कोतिर यो साङ्गीतिक क्षेत्रको लागि पनि अब मेरो के अरे सहकर्मी साथीहरू, त्यस्तै गरेर अब सङ्गठनमा काम गर्ने साथीहरू, फ्यामिलीबाट होइन सबैतिरबाट एउटा सपोर्ट भएको हुँदाखेरि यतातिर पनि अब कार्यक्रमहरूमा चाहिँ हिँड्दा, अब कार्यक्रमहरूमा जाँदा यताउता त्यस्तो कुराहरूमा त्यस्तो समस्या चाहिँ छैन। जे होस् दुइटैलाई मिलाएर अहिलेसम्म मिलाएर चाहिँ लगिराखिएको छ।
स्कुलमा तपाईँले अब तपाईँ कलाकार हो भन्ने पनि थाहा पाइसकेका छन् समाजले पनि होइन?
हजुर।
त्यहाँ तपाईँलाई गीतको कस्ता खाले गीत गाउने रिक्वेस्ट आउँछ
त्यहाँ अब यस्तो हुन्छ, गीतहरू चाहिँ अब उहाँहरूलाई पहिला चाहिँ अब त्यो म भनौँ न फरक धारको एउटा कलाकार होइन भन्ने, हजुर भन्ने चाहिँ पहिला थाहा थिएन।
भन्ने पहिल्यै थाहा छ?
र मैले चाहिँ अब त्यहाँ विद्यालयमा चाहिँ हामीले कार्यक्रमहरू पनि गरिरहेको छौँ समय समयमा, वार्षिक उत्सवदेखि लिएर चाहिँ हामीले नाटक, सांस्कृतिक कार्यक्रम त्यहाँको सबै गर्ने, अभिनय पनि गर्छु।
तपाईँ अभिनय पनि गर्नुहुन्छ?
अनि त्यहाँबाट चाहिँ गीतहरू लेख्ने, त्यो विद्यार्थीहरूको लागि चाहिँ गीतहरू बनाउने, अनि ती कार्यक्रमहरूमा चाहिँ प्रस्तुतिहरू प्रस्तुत गर्ने, त्यो पनि गरिन्छ। र मैले त्यहाँ पनि कार्यक्रममा गाउँदा पनि यिनै प्रकारका गीतहरू नै मैले गाउँछु त्यहाँ होइन, देश र जनताको पक्षमा गाइने गीतहरू नै गाउने गर्छु। र जे होस् अब कार्यक्रमहरू पनि त्यहाँ गरिन्छ र अन्यत्र पनि।
तपाईँको गीत गायन छँदै अभिनय पनि छ होइन?
हजुर।
त्यसपछि नृत्य डान्स पनि गर्नुहुन्छ?
होइन, डान्स चाहिँ गर्दिनँ।
पार्टीमा त गर्नु होला कहिले?
होइन, पार्टीमा अब सामान्य रूपमा अब साथीहरूले रमाइलो गरौँ भनेर अब त्यस्तो गरेपछि यसो शरीर हल्लाउने कामसम्म चाहिँ गरिन्छ। हजुर अनि गाउने।
एक्सर्साइजको रूपमा होइन, त्यसरी गर्नुहुन्छ। जे होस् लेख्ने कला पनि छ, अभिनय पनि छ होइन, धेरै कुराहरू सँगसँगै भएको छ।
हजुर हजुर
र तपाईँले अब स्कुलहरूमा पनि धेरै यस्ता खाले गीतहरू गाउनुहुन्छ। अबको क्रममा फेरि हामी अर्को एउटा गीतलाई जोड्छौँ, त्यसपछि अगाडि कुरा गरौँ।
हस्।
अब चाहिँ कुन गीत सुनाउन चाहनुहुन्छ?
अब म यहाँका माझमा जनगायक मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, हामी सबैले चिनेको, उहाँहरूको प्रेरणाबाटै म यो क्षेत्रमा प्रवेश पनि गरेँ र उहाँलाई पछ्याउँदै हामी अगाडि बढिराखेका छौँ। उही आदरणीय जनगायक जीवन शर्माको शब्द सङ्गीतमा रहेको स्वरमै रहेको गीत समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष भन्ने बोलको गीत म यहाँहरूको माझमा राख्न चाहन्छु। समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र। जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही
फेरि पनि अत्यन्त मिठो गीत सुनिरहनु सुनिरहनु लाग्ने र साँच्चीकै अब तपाईँ अब एउटा समाज परिवर्तनको लागि गाउने मान्छे होइन, र अर्को अझ राम्रो संयोगको कुरा तपाईँ शिक्षक पेसामा पनि एउटा लागिरहनु भएको दोहोरो संयोग मिलेको छ।
हजुर।
र अब अहिले हामीहरू समाजमा धेरै किसिमका विकृतिहरू कुरीतिहरूको कुराहरू आउँछ होइन, र अब हामीले साँच्चीकै अबको नेपाललाई अझ सुन्दर र राम्रो बनाउनलाई हामीले चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब समस्या कहाँनिर छ भने हामी जुन कलाकारहरू छौँ अनि हाम्रा भावनाहरू छन् होइन, र यो सत्तामा सञ्चालन गर्नेहरूले चाहिँ हाम्रा भावनाहरूलाई बुझिदिनुपर्छ कि हामीले जुन गीत मार्फत व्यक्त गरिराखेका छौँ, हामीले समानताका गीत गाउँछौँ होइन, विभिन्न प्रकारका विभेदको अन्त्य हुनुपर्छ होइन, त्यस प्रकारका चाहिँ गीतहरू गाउँछौँ। गरिब दुखीकाले चाहिँ उनले चाहिँ अवसर पाउनुपर्छ होइन, क्षमता अनुसारको चाहिँ काम पाउनुपर्छ, घाँस बास र कपासको चाहिँ राज्यले ग्यारेन्टी गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने प्रकारका एउटा जनतामा एउटा जागरण ल्याउने प्रकारका गीतहरू होइन। अनि त्यस्तै गरेर राष्ट्रियताको पक्षमा हामीले चाहिँ जुन सीमा मिचिएका छन्, के अरे छिमेकीले चाहिँ हाम्रो देशको राष्ट्रियतामाथि प्रहार गरिराखेको छ, सीमा दिन प्रतिदिन सीमा मिचिराखेको छ, लिपुलेकको कुरा छ, कालापानीको कुरा छ, सुस्ताको कुरा छ, देशका सयौँ ठाउँहरूमा चाहिँ सीमा मिचिएका छन्। त्यसको विरुद्धमा चाहिँ हामीले भनौँ न गीतहरू गाउँछौँ र यी सबै कुरा चाहिँ शासकहरूले बुझिदिनुपर्छ र शासकले बुझेर त्यही भावना जुन हामीले कलाकारहरूले आफ्नो गीत सङ्गीत मार्फत, हाम्रा के अरे नाटकहरू मार्फत, हाम्रा प्रतिभाहरू मार्फत, हाम्रा लेखन मार्फत होइन हामीले व्यक्त गरेका कुराहरूलाई बुझिदियो भने मात्रै पनि, बुझेर त्यसै अनुसार चाहिँ उहाँहरूले भनौँ न काम गरिदियो भने मात्रै पनि तपाईँको देश सुन्दर भइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब गीत सङ्गीतकै कुरामा हामी बढी छौँ होइन, तपाईँले एउटा त्यो एउटा हाम्रो देश परिवर्तन, समाज परिवर्तन यस्ता चिजहरू चेतनाको लागि गाउनु त छँदैछ होइन, तर त्यो बाहेक पनि जसो मान्छे एउटा कहिलेकाहीँ स्वस्थ मनोरञ्जनको कुराहरू हुन्छ नि त, त्यो खाले गीत पनि अब कहिलेकाहीँ अब त्यो पनि गाउने होइन, लाइक त्यतातिर चाहिँ तपाईँको कस्तो सोच के छ, त्यसमा के हुन्छ भन्दाखेरि त्यस्तो गीत गाउनै हुन्न भन्ने एउटा केही त्यस्तो कसम खानु भएको छ कि, या शृङ्गारिक यस्ता अरू गीतहरूमा भनौँ न त्यो गीत त छँदैछ होइन, त्यस्ता खाले गीत त हामीले गाउनु नै पर्छ।
हजुर हजुर हजुर। ए हजुर
हामी पनि त कहिलेकाहीँ घरमा अलिकति सेन्टी हुन्छौँ, कुनै बेला अलि रोमान्टिक हुन्छौँ होइन, हाम्रो जीवन पनि त भर्सेटाइल छ नि त।
एकदम।
त्यस्तै त्यो गीत पनि त्यो तपाईँले त्यस्ता खाले गीत गाउनु नै नभएको के कारण होला?
यस्तो छ, यसमा पनि आफ्नो जस्तै गीत सङ्गीतमा पनि कसैले मन पराउने कुरा पनि हुन्छ, कसैले चाहिँ अब के अरे हिन्दी गीतहरू मन पराउँछ, कसैले चाहिँ अब हाम्रै नेपाली गीतहरूमा पनि चाहिँ दोहोरी गीत मन पराउँछन्, कसैले पप, कसैले ऱ्याप मन पराउँछन् होइन।
पप मन पराउँछ कसैले,
त्यो आफ्नो एउटा प्याटर्न हुन्छ होइन।
प्याटर्न हुन्छ,
त्यस्तै गरेर मेरो गायनको कुरामा पनि अब मैले मेरो विचारमा चाहिँ के लाग्छ भने हामीले गर्ने कुरा, मैले अघि पनि भने होइन, हामीले गर्ने कुरा हाम्रो कला, हाम्रो क्षमता, प्रतिभा, यी हरेक कुरालाई एउटा भनौँ न देशको भनौँ न विकासमा अथवा देशको के अरे प्रगतिमा होइन, अथवा चाहिँ जनतालाई चाहिँ जागरण ल्याउने कुरामा, चेतना जगाउने कुरामा खर्च गर्नुपर्छ। र सङ्गीत आफैमा यो फरक चिज हो होइन। र सङ्गीतले हामीलाई भनौँ न एउटा मनोरञ्जन दिने मात्रै होइन, मनोरञ्जन मात्रै होइन, त्यसले चाहिँ एउटा केही चाहिँ जनतामा चाहिँ केही एउटा छाप दियोस् होइन, चेन्ज ल्याओस् भन्ने हुनुपर्छ होइन।
चेन्ज ल्याओस्।
अब मात्रै मनोरञ्जनका लागि, नाच्नका लागि, गाउनका लागि मात्रै गाउने र ती कुराहरू चाहिँ के हुन्छन् त भन्दा क्षणभरका लागि हुन्छन्, ती हराएर जान्छन् होइन।
तपाईँले सुदूरपश्चिममा अब धेरै लामोदेखि बसिसक्नुभयो होइन, सुदूरपश्चिमका देउडाहरूको लयमा पनि त्यस्ता बनाउनुहुन्छ अथवा देउडाप्रति पनि तपाईँको के छ जस्तो हुन्छ नि त
हजुर, एकदमै मलाई मनपर्छ देउडा, ठाडी भाकाहरू, त्यस्तै गरेर थारू गीतहरू होइन, यो सुदूरपश्चिमका चाहिँ विभिन्न एकदमै ती गीतहरू चाहिँ मनपर्छ।
हाम्रा कल्चर गीतहरू
तर
तपाईँले आफूले गाउने अहिलेसम्म प्रयास गर्नु भएको छैन?
अहिलेसम्म चाहिँ मैले त्यो प्रयास गरेको छैन।
भित्र हृदयमा चाहिँ गाउँ जस्तो,
मनमा चाहिँ छ, म चाहिँ एउटा प्रयत्न चाहिँ गरिरहेको छु चाहिँ एक दुईवटा देउडा गीतहरू, यही प्रगतिशील टाइपको चाहिँ गीतहरू।
किनभने तपाईँको स्वर छँदैछ, प्रतिभा छँदैछ, सिर्जना छ होइन, त्यतातिर पनि जानुपर्छ भन्ने मलाई पनि सोचाइ लागेको छ।
हजुर हजुर एकदमै हो। हामी एकदमै सुदूरपश्चिममा बस्ने र सुदूरपश्चिमको म यहाँको भाषासँग पनि भनौँ न परिचित छु, धेरै ठाउँहरू चाहिँ घुमेको छु। सुदूरपश्चिमको विभिन्न जिल्लाहरू भनौँ न यो कार्यक्रमको सिलसिलामा चाहिँ लगभग सुदूरपश्चिमको सबै जिल्लाहरूको विभिन्न ठाउँहरूमा गइएको छ होइन। त्यस कारणले गर्दा अब म भनौँ तयारी चाहिँ अलिकति एउटा सोचमा चाहिँ छु होइन, केही एक दुईवटा गीतहरू चाहिँ हाम्रो यस्तै प्रकारका गीतहरू, प्रगतिशील गीतहरू नै पनि यहीँको एउटा के अरे उसमा होइन, सुदूरपश्चिमकै उसमा चाहिँ लजमा टोनमा होइन गाउने एउटा चाहिँ सोच चाहिँ बनाएको छु।
सुदूरपश्चिमका सब ठाउँ, धेरै ठाउँ घुम्नुभयो होइन?
हजुर।
तपाईँको दिमागमा चाहिँ ठ्याक्कै सबैभन्दा राम्रो अहिलेसम्म छाप बसेको ठाउँ कुन लाग्यो एउटा पर्यटनको हिसाबले?
पर्यटनको हिसाबले मैले चाहिँ के अरे बझाङ पनि गएँ होइन, अनि डोटीको खप्तड पनि गएको छु।
खप्तड जानुभयो?
खप्तड त अब राज्यले नै एउटा चाहिँ भनौँ न एउटा अगाडि बढाउनु पर्ने।
नै राज्यले भनेको कुरा त छँदैछ, तर तपाईँको सहमतिले तपाईँलाई चाहिँ यो ठाउँ चाहिँ है जानुपर्छ अब भन्ने तपाईँले भन्नु पर्यो भने कुन ठाउँ छान्नुहुन्छ?
एकदमै। हो एकदमै। मैले भन्छु खप्तड पनि चाहिँ एकदमै जानुपर्ने, सुदूरपश्चिमको चाहिँ खप्तड एकदमै जानुपर्ने। र सुदूरपश्चिममा अब हाम्रो कैलालीमा पनि छन् त्यस्ता अब के अरे विश्व सिमसार सूची, रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल छ, त्यस्तै गरेर अन्य तालहरू छन्, शुक्ला फाँटा छ होइन, कर्णाली छ, त्यस्तै गरेर चाहिँ यस्ता क्षेत्रहरू छन्। र पहाडी क्षेत्रतिर अब बैतडीको पाटन अत्यन्तै सुन्दर ठाउँ, त्यस्तै गरेर दार्चुला पनि सुन्दर छ, अनि बाजुरा पनि चाहिँ गएको छु, बाजुरा पनि सुन्दर छ होइन, अछामको साँफे, ती एकदमै सुन्दर ठाउँहरू, प्रकृति।
जे होस् सबै तपाईँलाई समान रूपमा लगभग सबै ठाउँ सुन्दर लागेको छ हाम्रो।
हजुर, सबै ठाउँ हाम्रो सुदूरपश्चिम नै सुन्दर सुदूरपश्चिम भनेर भन्दा चाहिँ अत्युक्ति नहोला।
अहिले त्यो आइरहेछ होइन?
हजुर, एकदमै।
धेरै राम्रो। अब फेरि हामी अर्को सङ्गीतलाई जोडौँ। अबको क्रममा चाहिँ हामी के सुन्छौँ?
अबको क्रममा फेरि मेरो आफ्नै शब्द सङ्गीत स्वरमा रहेको गीत यो देशलाई माया गर्ने जमात आऊ मिलाऊ हातमा हात भनेर। अब यो गीत चाहिँ बिचमा तपाईँको यो जातिगत रूपमा होइन, भाषागत रूपमा देशलाई चाहिँ अब छुट्याउने यो विभिन्न प्रदेशहरू बनाएर भनौँ न त्यस्ता प्रकारको एउटा चाहिँ छिन्न भिन्न पार्ने एउटा प्रयत्न पनि भएको थियो होइन। जात जातिको बिचमा चाहिँ एउटा लडाइँ हुने खालको अवस्था, त्यस्तो खालको अवस्था पनि सिर्जना भएको थियो। त्यसै बेला मैले चाहिँ सिर्जना गरेको होइन, यो देशलाई माया गर्ने जमात आऊ मिलाऊ हातमा हात, मेची कालीको नछुटो साथ आऊ मिलाऊ हातमा हात भन्ने गीत म यहाँ राख्न चाहन्छु।
3 4 स्टार्ट।
यो देशलाई माया गर्ने जमात आऊ मिलाऊ हातमा हात, मेची कालीको नछुटो साथ आऊ मिलाऊ हातमा हात, यो देशलाई माया गर्ने जमात आऊ मिलाऊ हातमा हात, मेची कालीको नछुटो साथ आऊ मिलाऊ हातमा हात। सुतेका सारालाई बिउझाउनु छ, बिउझेका सारालाई उठाउनु छ, फुटेर कहिल्यै बन्दैन देश, जोडेर यी हात उठाउनु छ, सुतेका सारालाई बिउझाउनु छ, बिउझेका सारालाई उठाउनु छ, फुटेर कहिल्यै बन्दैन देश, जोडेर यी हात उठाउनु छ, यो देशलाई माया गर्ने जमात आऊ मिलाऊ हातमा हात, मेची कालीको नछुटो साथ आऊ मिलाऊ हातमा हात। तराई हिमालको गीत गाउनु छ, देश पहाडले प्रीत लाउनु छ, तराई हिमालको गीत गाउनु छ, मधेस पहाडले प्रीत लाउनु छ, अखण्ड यो देश जोगाउनलाई सबैले हिम्मत जुटाउनु छ, अखण्ड यो देश जोगाउनलाई सबैले हिम्मत जुटाउनु छ, यो देशलाई माया गर्ने जमात आऊ मिलाऊ हातमा हात,
तपाईँका सबै गीतहरू उत्तिकै सान्दर्भिक र एउटा समाज परिवर्तन गर्ने खालका छन्। र तपाईँले अघि न हाम्रो जीवन शर्माजीको गीत पनि गाउनुभयो होइन?
हजुर।
र तपाईँले आफूले सिर्जना गरेका गीतहरू चाहिँ कति जति छन् अहिलेसम्म?
अब गीतहरू चाहिँ बनेका छन् होइन। अब रेकर्डेड चाहिँ तपाईँको मैले आफैले सिर्जना गरेका 3-4 वटा, 4-5 वटा गीतहरू, हजुर, रेकर्डेड गीत छन्।
चारवटा जति रेकर्डेड भइसकेका छन्।
अनि त्यो बाहेक अब हामीले रक्तिम सांस्कृतिक अभियानमा काम गर्दा चाहिँ अब
स्टेजहरूमा चाहिँ कतिवटा स्टेजहरूमा अहिलेसम्म तपाईँले गाइसक्नु भएको छ आफ्ना रचनाहरू?
स्टेजहरूमा गाउँछु म्याक्सिमम् ठाउँमा, बोलाएको ठाउँमा चाहिँ मैले आफ्ना गीतहरू, त्यस्तै गरेर अब के अरे रक्तिम सांस्कृतिक अभियानका चाहिँ गीतहरू होइन नै गाउने गर्छु। र लगभग 1-1.5 दर्जन चाहिँ गीतहरू तयारी पनि छन्, तर अब त्यसलाई चाहिँ रेकर्ड गरिएको छैन होइन। गीतहरू तयारी अवस्थामा छन्। अब सबै कुरा स्रोतहरू जुटाउनु पर्ने हुन्छ होइन। त्यो भएको हुनाले अब अन्य गीतहरू भएको भएदेखि त्यति गाह्रो हुँदैन थियो। हामीलाई चाहिँ यो क्षेत्रमा काम गर्न, टिक्न गाह्रो छ होइन, बिक्न पनि गाह्रो छ। त्यस कारणले गर्दा सबै कुरालाई म्यानेज गरेर अगाडि बढ्नुपर्ने हुँदा अब त्यसलाई बिस्तारै बिस्तारै ती पनि गीतहरू पनि आउनेछन् होइन बजारमा। र साङ्गठनिक रूपमा पनि हामीले गाएका गीतहरू छन्, ती गीतहरू पनि र आफूले आफ्ना गीतहरू पनि सिर्जना गर्ने कुरा, गाउने कुरा त्यो त अब छँदैछ। सायद जीवन पर्यन्त चल्छ होला पनि होइन।
तपाईँ अब एउटा शैक्षिक प्रबुद्ध व्यक्तित्व पनि हो, एउटा कलाकारको साथसाथै होइन?
हजुर
त्यसकारण पनि तपाईँलाई मैले एउटा एक दुईवटा प्रश्न गर्न चाहन्छु।
हजुर।
मान्छेको आफ्नो परिभाषा हुन्छ, सोचाइ हुन्छ होइन? तपाईँको सोचाइमा जीवनको परिभाषा के होला?
हाम्रो जुन जीवन छ होइन, यो मानव जीवन चाहिँ अत्यन्तै सुन्दर होइन। अब मान्छेले विभिन्न तरिकाले चाहिँ व्याख्या गर्छन् होइन। एकदमै सुन्दर छ, यसलाई चाहिँ हामीले जिउन जान्नुपर्छ होइन, जिउन जान्नुपर्छ र उत्कृष्ट तरिकाले चाहिँ हामीले जिउनुपर्छ। आफूले मन लागेको कुरा चाहिँ हामीले गर्नुपर्छ, आफूले सोचेको कुरा चाहिँ गर्नुपर्छ होइन। अनि यसलाई चाहिँ हामीले अत्यन्तै सुन्दर ढङ्गबाट व्यतीत गर्ने होइन, मनमा लागेका कुराहरू चाहिँ हामी गर्दै जाने होइन, जिउने। त्यस कारणले गर्दा अब चाहिँ
आफू सँगसँगै आफ्नो समाजको लागि पनि बाँच्ने, त्यो नै
समाजको लागि पनि त्यो नै उत्कृष्ट हुन्छ।
सुख दुःखका कुराहरू हुन्छन् होइन?
हजुर
मान्छेहरू एउटा जीवनमा उतार चढावहरू हुन्छन् होइन?
हजुर।
मान्छेले जस्तो सुख हुँदाखेरि अलिकति बढी उतावलो हुने, मात्तिने, दुःखमा अलि आत्तिने भन्छ नि त होइन? मान्छेले त्यो सबै परिस्थितिहरूमा चाहिँ के चाहिँ गर्नुपर्छ, के भइरहनुपर्छ तपाईँलाई लाग्छ?
होइन, त्यही त अब सुख र दुःखको सङ्गम नै हो होइन जीवन। सुख र दुःखको सङ्गम हो। दुःख पनि आउँछ, सुख पनि आउँछ होइन। त्यस कारणले गर्दा अब सुख भयो भन्दैमा एकदमै मात्तिने, दुःख भयो पर्यो भन्दैमा चाहिँ आत्तिने, हरेस खाने गर्नु हुँदैन। अब हुन्छ, अब जीवन जिउने क्रममा होइन ती सबैलाई दुःख सुख सबैलाई पौठेजुरी खेल्दै हामी अगाडि बढ्नुपर्छ र त्यही मान्छे नै एउटा के अरे सफल पनि हुन्छ होइन। त्यस कारणले गर्दा अब सुख हुँदा मात्तिने, आत्तिने, के अरे दुःख हुँदा आत्तिने गर्न चाहिँ हुँदैन। जिउन त्यही हो। अब जीवन चाहिँ भने नि आफ्नो जिउने चाहिँ तरिका हुन्छ होइन। अब कसैले कुन तरिकाले चाहिँ कसरी परिभाषित गर्छ, कसैले कसरी परिभाषित गर्छ होइन। तर मेरो चाहिँ म चाहिँ के भन्छु भने दुःख र सुखको एउटा सङ्गम हो जीवन। ती दुइटैसँग पौडेजुरी खेल्दै जुत्दै अगाडि बढ्नुपर्छ, निश्चय पनि सफल पनि भइन्छ र त्यसरी जिउँदा एउटा जीवन सुन्दर पनि हुन्छ जस्तो लाग्छ।
तपाईँको यो कला क्षेत्र त छँदैछ, त्यो बाहेक जस्तो हुन्छ नि त, त्यसपछि जस्तो खेलकुदहरूमा पनि इन्ट्रेस्ट छ?
खेलकुदमा चाहिँ सानो छँदा भनौँ न फुटबल खेल्थेँ होइन। फुटबलमा एकदमै इन्ट्रेस्ट लाग्थ्यो होइन। अनि फुटबल धेरै खेलियो,
कति गोल जति हान्नुभयो होला जीवनमा?
गोल हानियो अनि गोल पनि हानियो, खाइयो पनि, अनि चोटपटक पनि खाइयो लाग्यो।
खाइयो पनि?
के अरे यो फुटबल खेल्ने क्रममा खुट्टातिर चोट लाग्ने, यता अनुहारतिर चोट लाग्ने, अलिअलि चिनो पनि छ यहाँ मेरो ओठमा चाहिँ, त्यो फुटबलकै चिनो है।
अनि धेरै खेलियो फुटबल।
यो शरीर एक्सर्साइजको लागि एउटा राम्रो हो, चोटपटक लागे पनि होइन तपाईँ।
हजुर। त्यसपछि उता टिचिङ गर्न थालेपछि चाहिँ अनि भलिबल खेल्न थालियो। अलिअलि भलिबल पनि खेलिन्छ होइन अझै पनि।
अनि शरीर स्वास्थ्य राख्नलाई मान्छेले यो सँगसँगै होइन यो मनोरञ्जन एउटा मनको शान्तिको हिसाब भयो भने त्यतातिर पनि एक्सर्साइज अथवा खेलकुद व्यायाम यस्तो चाहिँ गर्नुपर्छ।
हजुर, एकदमै एकदमै त्यो भनौँ स्वस्थ रहनका लागि, स्वस्थ जीवनका लागि कसरत, त्यस्तै गरेर सबै प्रकारको कसरत, मानसिक कसरत पनि आवश्यक पर्छ होइन। त्यस्तै शारीरिक कसरत पनि चाहिँ आवश्यक पर्छ। त्यस कारणले गर्दा कसरत गरियो भने बाँच्न जीवन पनि सुन्दर हुन्छ, अब शरीर पनि सुन्दर हुन्छ होइन, हुन्छ। त्यही त त्यो, त्यस कारणले गर्दा अब कसरत पनि अब गरिन्छ भनौँ होइन।
फिटनेसको लागि जरुरी छ
हजुर, फिटनेसको लागि कसरत पनि गरिन्छ। अब खेलको लागि अब के अरे पहिला चाहिँ फुटबल खेलियो, आजभोलि अब विद्यालयतिर कहिलेकाहीँ यसो भलिबलहरू खेल्ने गरिन्छ।
टिचरहरू मिले। अब हामी कार्यक्रमको करिब करिब अन्ततिर पनि आउँदैछौँ। हाम्रो यो तमाम च्यानल हेरिरहनुभएका तमाम दर्शक र आउने तपाईँ जस्तै तमाम भाइ बहिनीहरू होइन, हजुरभन्दा जुनियर भाइ बहिनीहरू पनि कला क्षेत्रमा आउने सबैलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँहरूले मलाई मेरो आफ्ना कुराहरूसहित गीत सङ्गीत यहाँ प्रस्तुत गर्ने मौका दिनुभयो, यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो युट्युब च्यानलबाट हेरिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई कला संस्कृति होइन लाई, गीत सङ्गीतलाई माया गरिदिनु हुनेछ। यहाँहरूले माया गर्नु पनि पर्छ र विशेष गरी हामी सुदूरपश्चिमवासीहरू राज्यले हामीलाई अलिकति पछाडि पारेको छ होइन। राज्यले पछाडि पारे पनि हामी पछाडि छैनौँ। हरेक क्षेत्रमा सुदूरपश्चिम धेरै नै क्षमता भएको प्रदेशको रूपमा पनि सुदूरपश्चिम पर्छ। हरेक प्रकारका चाहिँ प्रतिभाहरू छन्, कतिपय अगाडि आउन नसकेका पनि छन्, तिनले अगाडि ल्याउनुपर्छ हामी सबै मिलेर। र हाम्रा कला संस्कृतिहरूको चाहिँ जगेर्ना गर्ने काम पनि हाम्रो हो। त्यसका साथसाथै देशको राष्ट्रियता, त्यस्तै गरेर विभिन्न प्रकारका चाहिँ असमानताहरू, विभेदहरूको विरुद्धमा हामी एकजुट हुने र त्यसको विरुद्धमा आवाज उठाउने र आफ्नो क्षेत्रबाट होइन, कलाकर्मीले आफ्नो क्षेत्रबाट, अरूले आफ्नो क्षेत्रबाट, सबैले आफ्नो क्षेत्रबाट चाहिँ त्यसका विरुद्धमा सचेतना का स्वरहरू पनि बुलन्द गर्नुपर्छ जस्तो लाग्छ। र नयाँ जुन आउने कलाकारहरू छन्, भाइ बहिनीहरू हुनुहुन्छ, कला क्षेत्रमा चाहिँ प्रवेश गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो क्षेत्र कमाइ खाने रूपमा, कमाइ गरेर खाने उद्देश्यका साथ मात्रै नआउनु होला भन्न चाहन्छु। किनभने अब त्यसले गर्दा जुनसुकै क्षेत्रमा पनि आर्थिक उपार्जन र कमाइ खाने नाममा मात्रै प्रवेश गरियो भने त्यसले चाहिँ राम्रो गर्दैन। त्यो विकृति विसङ्गतिहरू यो गीत सङ्गीत क्षेत्रमा पनि छ। त्यस कारणले गर्दा कुनै न कुनै रूपमा यसले चाहिँ गीत सङ्गीतको तर्फ के अरे क्षेत्रबाट पनि म चाहिँ समाजलाई केही दिन्छु भन्ने खालको उद्देश्यका साथ तपाईँहरू आउनुभयो भने यो क्षेत्र सुन्दर छ, गीत सङ्गीत आफैमा सुन्दर र यो क्षेत्र पनि सुन्दर छ भन्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यही कुरा म आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ यत्रो समय निकालेर हामीसँग गीत सङ्गीत र केही कुराकानी गरिदिनु भयो। फेरि पनि तपाईँको यो गीत सङ्गीतको समाजसेवाको निरन्तरता र तपाईँको व्यक्तिगत जीवन पनि उज्जवल होस्, यही कामना गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ एउटा प्रगतिशील गायक जसले गीत सङ्गीत मात्र नभएर एउटा समाज सेवालाई अगाडि बढाउनु भएको छ। वास्तवमा हरेक क्षेत्र जुनसुकै होस् त्यो क्षेत्रको उद्देश्य मानव सेवा, मानव जीवन हुनुपर्दछ भन्ने उदाहरण हामीले पायौँ। र यसरी नै आगामी श्रृङ्खलाहरूमा पनि यस्तै हामी विभिन्न संस्कृतिकर्मी कलाकारहरूलाई लिएर यस्तै जीवन्त सङ्गीत र अन्य संस्कृतिहरू मार्फत उजागर गर्ने र उहाँहरूलाई ल्याउने बाचासहित आजको यस श्रृङ्खलाबाट म गुणाकर पनेरू पनि बिदा हुन्छु। नमस्ते।